नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। ब्रिक्स सम्मेलनमा सहभागी हुन भारतको गोवामा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदीबीच आज छुट्टै भेटवार्ता हुँदैछ। चिनिया राष्ट्रपति सी जिनपिङसँग गोवामा हिजो छुट्टै भेटवार्ता गर्नुभएका दाहालले आज प्रधानमन्त्री मोदीसँग द्विपक्षीय हितका विषयमा केन्द्रित रहेर भेटवार्ता गर्न लाग्नु भएको हो। मोदीसँग साझा हुने भेटवार्ता द्विपक्षीय सम्बन्ध सुधारमा केन्द्रित हुने प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। त्यस्तै प्रधानमन्त्री दाहालले आज बिमस्टेकका सदस्य राष्ट्रका सरकार तथा राष्ट्रप्रमुख बैठक एवं ब्रिक्स बिमस्टेकको आउटरिच सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम समेत रहेको छ। यसअघि प्रधानमन्त्री दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तथा चिनिया राष्ट्रपति सी जिनपिङसँग त्रिपक्षीय भेटवार्ता गर्नुभएको थियो भने चिनिया राष्ट्रपति सीसँग छुट्टै भेट समेत गर्नुभएको थियो। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले मधेसी मोर्चाले उठाउँदै आएको मधेसमा दुई प्रदेशको माग कुनै पनि हालतमा पूरा नहुने बताउनु भएको छ। सीमाङ्कन हेरफेरको विषयमा मधेसी मोर्चाले उठाउँदै आएको मागमा सघन छलफल गरी सबै पक्ष मिलेर जानुको विकल्प नभएको कोइरालाको भनाइ छ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुरा गर्दै नेता कोइरालाले जिल्ला टुक्र्याएर सीमाङ्कन हेरफेर गर्ने विषयमा पनि प्रमुख दल सहमत नहुने दावी गर्नुभयो। उहाँले एमालेलाई सहमतिमा ल्याएर सीमाङ्कन हेरफेरको विषयमा संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। एमालेलाई अलग्याएर संविधान संशोधन गर्ने सोच आफ्ना पार्टीका केही नेताहरूमा हाबी भएको भन्दै कोइरालाले संविधानमा मधेसी मोर्चालाई मनाउन एमालेलाई बाहिर राखिए मुलुक गम्भीर दुर्घटनामा फस्ने चेतावनी दिनुभयो। अर्को एक प्रसङ्गमा नेता कोइरालाले हिन्दी भाषालाई राष्ट्रिय भाषाको मान्यता कदापि दिन नहुने बताउनुभयो। मुलुकको 1% पनि नबोल्ने भाषालाई राष्ट्रिय भाषाको मान्यता दिए त्यसले भोलिका दिनमा द्वन्द्व निम्त्याउने कोइरालाको भनाइ छ। दार्चुला सदरमुकाम बाङ्गा बगड पारी भारतीय क्षेत्रमा खसेको पहिरोका कारण महाकाली नदीमा निर्माण गरिएको अस्थायी तटबन्धन बगाएको छ। शुक्रबार रातिबाट खस्न सुरु गरेको पहिरोका कारण नदीको अस्थायी तटबन्धन भत्कदा महाकाली नदी थुनिने त्रास बढेको छ। नदीबाट पानीको निकास भइरहे पनि पहिरो खस्ने क्रम नरोकिएपछि महाकाली नदी नियन्त्रण आयोजना, सुरक्षाकर्मी र नेपाल भारतका स्थानीय वासी मिलेर पहिरो हटाउन सुरु गरेका छन्। दुवै देशका स्थानीय अधिकारीहरूले संयुक्त बैठक गरी नदीमा खसेको पहिरोका कारण नेपाल र भारत दुवैतर्फ जोखिम निम्तिएको भन्दै तत्काल पहिरो पन्छाउन सुरु गर्ने निर्णय गरेका हुन्। नदी नियन्त्रण आयोजना तथा नेपाली सेना सहित दुवै देशका स्थानीयवासीले पहिरो पन्छाएर अस्थायी तटबन्धन निर्माणका लागि बिहानैबाट काम सुरु गरेको हाम्रा दार्चुला सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विश्व खाद्यान्न दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी आज मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत खाद्य निकाय तथा खाद्य तथा कृषि सङ्गठनका आह्वानमा हरेक वर्षको अक्टोबर 16 विश्व खाद्य दिवस मनाइन्छ। सन् 1979 नोभेम्बरको संयुक्त राष्ट्रसङ्घको 20औं साधारण सभाले सङ्गठनको स्थापना भएको दिनपारी विश्व खाद्य दिवस मनाउने प्रस्ताव पारित गरे अनुरूप सन् 1981 देखि विविध कार्यक्रमका साथ विश्वभरि यो दिवस मनाउँदै आइएको छ। नेपालले सन् 1951 नोभेम्बरमा खाद्य तथा कृषि सङ्गठनको सदस्यता लिएको थियो। विश्वमा हाल जलवायु परिवर्तनले निम्ति आएको सबैभन्दा ठूलो चुनौती खाद्य सङ्कट समेत भएको विश्व खाद्य तथा कृषि सङ्गठन FAOले जनाएको छ। खाद्य सुरक्षाका लागि नेपालले वार्षिक 8000 मेट्रिक टन खाद्यान्न सञ्चित गर्नुपर्ने विभिन्न अध्ययनले देखाएको छ। पछिल्लो समय सरकारले खाद्य सुरक्षाका लागि विभिन्न कार्यक्रम अघि सारे पनि ती प्रभावकारी हुन सकेका छैनन्। खाद्यान्न राम्रै उत्पादन हुने गरे पनि त्यसलाई सन्तुलित रूपमा प्रयोग नगर्दा नेपालीहरू भोकमरीको चपेटामा पर्ने गरेको सरकारवालाहरू बताउँछन्। सरकारले सन् 2025 सम्ममा नेपाललाई भोकमरी मुक्त राष्ट्र बनाउने लक्ष्य लिएको छ। स्पेनिस लालिगा फुटबल अन्तर्गत पछिल्लो खेलमा रियल मड्रिड विजयी भएको छ। आज बिहान सम्पन्न खेलमा रियल बेटिसलाई 6-1 को फराकिलो अन्तरले हराउँदै रियल मड्रिड अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको हो। शीर्ष स्थानको एटलेटिको मड्रिड र रियलको समान 18 अङ्क भए पनि गोल अन्तरका आधारमा रियल पछि परेको हो। रियलको जितमा स्कोले 2 तथा Cristiano Ronaldo, Karim Benzema, Marcelo र राफेल भार्नेले 1-1 गोल गरे। त्यस्तै गैराती नै बार्सिलोनाले डिपोर्टिभो ला कोरुनालाई 4-0 पराजित गर्दा एटलेटिको मड्रिडले ग्रानाडालाई 7-1 को फराकिलो अन्तरले पराजित गरियो। लेगानेस सेभिलासँग 3-2ले स्तब्ध हुँदा लास पाल्मास र स्पानियोलले गोलरहित बराबरी खेलेका छन्। उता इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा चेल्सी, आर्सेनल, स्टोक सिटी र बर्नमाउथ विजयी भएका छन्। चेल्सीले डिफेन्डिङ च्याम्पियन लेस्टर सिटीलाई 3-0ले हराउँदा स्वान्सी आर्सेनलसँग 3-2ले स्तब्ध भयो। गैराती नै बर्नमाउथले हल सिटीलाई 6-1को फराकिलो अन्तरले पराजित गर्यो। स्टोक सिटीले सन्डरल्यान्डलाई 2-0ले हराउँदा म्यान्चेस्टर सिटी एभर्टनसँग तथा वेस्ट ब्रोम टोटनह्यामसँग 1-1को बराबरीमा रोकिएका छन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।